उड्ने लगा मन है।
दाइले चाहिँ गीत गाउनु लागिराख्नु भयो, दाइले चाहिँ गिटार बजाउने, म चाहिँ गाइदिने अरे होइन।
So hello and namaste everyone, hope you guys are fine. म नि सन्चै आरामै छु र आज चाहिँ स्याटरडे, स्पेसली मेरो होलिडे। आज चाहिँ अनि मैले कति 2 हप्ता जस्तै भयो थियो होला भ्लग नहालेको चाहिँ, त्यही भएर चाहिँ आज भ्लग यसो बनाइदिउँ न भनेर निस्केको है। आज बाहिर म निस्केछौँ है। आज हामी जान्छौँ डाँडातिर। यस होइन त? सो त्यही नै हो, हामी जान्छौँ डाँडातिर। अनि एकछिन यसो रिफ्रेसमेन्ट, एक दिन रिफ्रेसमेन्ट त हुनै पऱ्यो होइन। जस काम गरेपछि अब त्यो अनुसारको रिफ्रेसमेन्ट पनि चाहियो, रेस्ट चाहियो। आज हामी त्यही भएर जाँदैछौँ, हल्का यसो डाँडातिर जान्छौँ। कहाँ जान्छौँ चाहिँ थाहा छैन है, अहिले जाँदा जाँदै थाहा हुन्छ त्यो चाहिँ। त्यही नै हो, अब माथि गएपछि त्यो भेटौँला है त। ल सो है त, हाम्रो चाहिँ प्लान चाहिँ भर्खर भर्खर चेन्ज भइसक्यो है। हामी खास मेथलाङतिर डाँडातिर जाने भनेको है। टक्क चाहिँ आज चाहिँ होइन, हातमा चाहिँ गिटार सितार सब छ है, बाहिरमा छौँ। अनि मेथलाङतिर चढ्नु पर्ला भनेर सोचेकै मौसमले ए डह्रो हावाहरू चल्यो, पानी पर्छ है अब एकछिनमा। त्यही भएर चाहिँ हामी अब जान्छौँ होला मणिपालतिर है। किन टाढा गइराख्ने है, पानी पर्न लाग्यो फेरि भरे फेरि झ्याउ हुन्छ वहाँ बेकार टाढा गएर है। त्यो मौसम चाहिँ यस्तो छ है। हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर, तर मुस्किल छ, हावाहुरी चलिरहेछ डेन्जरै।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद।
ए तिरबल तिरबल रोड, हेलमेट नलाइकन चिल। यो हो मणिपाल। चट्टमा हामी जाँदैछौँ ऊ त्यो पुलको पारि है। खतरा रहेछ त ठाउँ चाहिँ। ल हामी चाहिँ यता आइसक्यो है। ल के छ रोशन? हेलो। ल गिटारिस्ट बोय, त्यही हो मेरो भाइ।
अभी मजा आएगा ना भिड़ो।
अझ हामी यहाँ सही रहेछ है, तल चाहिँ सही छ। ल हामी गइन्छ यता, अब यहाँ गएर कता बसिन्छ थाहा छैन, एक ठाउँमा गइन्छ मस्त, अनि गएर चाहिँ आनन्द गिटार बजाउँदै गीत गाउँदै यसो रिफ्रेसमेन्ट। ल अब उतैतिर गएर भेटौँ है त। ल हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ होइन। ल अब हामी यतै बसिन्छ है, अनि चट्ट पारामा हानिन्छ। ल यता एक दुई यसो सिनेमेटिक हानिदिन्छ है त यहाँकोमा।
ल हावा चाहिँ मिठो चलिरहेको छ है। ल यसो एक दुई सर्ट हानिन्छ होइन यहाँ चाहिँ, त्यहाँपछि हामी लागिन्छ। ल कुन गीत हान्ने त नि? ल
हवस्।
Guitarist boy in the town. ल
के छ मनमा, के छ भनिदेऊ न, के छ म नै छु कि अरू केही, यदि म होइन भने म चाहिँ।
कुरा सबै चाहन्छ तिमीलाई के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो धेरै छ र दोष तिमी हाँसेको सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु मरिजाऊ सासै रोकी।
कुरा सबै
ए चामलिङ दाईको भाइ के हो? माइला चामलिङ हो कि कान्छा चामलिङ? जन चामलिङको भाइ माइला चामलिङ।
होइन दाइ,
ल के भन्नु नि त तिम्रो बारेमा यसो?
के भन्नु दाइ, यसो घुमफिर दाजुभाइको
आफ्टर लङ टाइम है।
लङ टाइम धेरै पछि भेटेको दाइलाई नि, अनि त्यही भएर
अनि त्यही भएर गिटार हान्दैन आएको।
गिटार दाइलाई पनि भेटियो, त्यही भएर।
सही हो, सही हो। ल रिफ्रेसमेन्ट। तर हामी कुन है कुन उसले आएको थियो यहाँ आएर पानी परिदिनु लाग्यो, तनाव भइदियो, अब भाग्न पर्ने हुन्छ एकछिनमा हामी यहाँ।
हजुर। पानी पर्यो, एकछिनमा भाग्नु
ल है त, ल अरू गीत हान्दै गरौँ है त। ल
पर्यो।
धेरै धेरै मायाका कुरा नगर न रे
भोलिबारे किन सताई
जीवनभरिका। अनि त्यहाँपछि कुन स्याबास। ल त्यहाँपछि ल कन्टिन्यू।
सागरमा होस् कि आकाशमा
जहिले कहिले मसँग ए गीतै बिग्रियो यार, गीत बिग्रेको अवस्था।
कमेडी भयो गाइस।
ल ल नेक्स्ट सङ प्लिज। ल नेक्स्ट सङ प्लिज।
नेक्स्ट चाहिँ कुन भने
ल
आफ्नै छायासँग मैले दौड्दैछु म, भन तिम्रो मायाको चिन्ता कसरी लिनु, संसार छोड हिँड्ने बाचा नगर, सुरु सुरुमा यस्तै त
सँग पनि रहेछ गऱ्यो होला नि होला नि। सुरु सुरुमा यस्तै हो गीत गाउँदा।
जिन्दगानीको ऋतुहरू यसै हुँदै जान्छ न त हुने।
उसो आउँछ बसन्त तिम्रो चुलाई छोएर निस्के।
पसन्द भिडियो बनाउँदै हो भन्ने नि जिउ आउन्न कि।
आउँछ कि आउँदैन? बसन्त आउँदैन? एकचोटि हान्नु त मिल्छ कि मिल्दैन?
ओरे पिया
ओरे प्रिया
उड्ने लगा क्यों
ओरे प्रिया ओरे प्रिया ओरे प्रिया
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
ओरे प्रिया उड्ने लगा मन, उड्ने लगा मन।
अबे साले, जो माफ करना मैं जो।
दाइ गाउँदै बस्
दाँत देखाइदिनु नि एकचोटि, के गरेर दाँत देखाइदिनु?
दाइ मेरो दिल साली,
डर फिल्ममा के गरेको
मेरो ह्याप्पी साली
खै के गरेर त ल
गर्नुहुन्न कि तार चुट्टिनु
ल ल ल ल भन ल अर्को नेक्स्ट सङ।
नेक्स्ट सङ कुन हुन सक्छ र?
ओ डर भएको त।
उयो डरै लाग्यो।
नेक्स्ट सङ ल, नेक्स्ट सङ प्लिज। कुन आउँछ ल? मलाई त आउँदैन यार गीतै, अब त्यही नै यसो हल्का मिलाइदिएको लयमा लय। कुन गीत गाउने ल? कुन गीत हो र यो?
मेरो होममेड।
ए होममेड होइन कि अहिले एकछिन।
ए यस्तो गर्नु दाइ।
ल केटा हो, हामी चाहिँ जान लागेको है। अब एउटा यसो एउटा गीत हानिन्छ होइन, त्यहाँपछि लागिन्छ। ए गिटारिस्ट बोय
मनमा के छ
यस
भनिदेऊ न के
it's
मनै छ कि अरू केही, यदि माया होइन भने म चाहिँ हावा जस्तै मलाई उड्न मन छ, हल्लाइन राख अब तिमीलाई पनि म बिर्सिदिन्छु मुटु लुकाइराख भए जतिसम्म माया दिए कति भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु मुटु लुकाइराख।
thank you ताली।
Thank you.
यही नै हो हाम्रो गीत, जानी नजानी भयो नि गायौँ होइन।
ल राम्रो लाग्यो,
कस्तो भयो एकछिन भयो नि रिफ्रेसमेन्ट होइन, सही हो।
राम्रो लाग्यो, रमाइलो रिफ्रेस भयो।
ल अब चाहिँ हामी साँच्चीकै नै लाग्नुपर्छ।
ल
ल केटा हो, गड्याङ गड्याङ मकै बाहिर दरम दरम भइसक्यो। अब हामी लाग्नुपर्ने हुन्छ घरतिर। एकछिन भने रमाइलो भयो, बाई बाई हो पहिल्यै।
ल
ओइ ए ल अब एकछिनमा भेटौँला कि होइन कि घरतिर गइन्छ। आजको प्लान पुरै चौपट होइन त नि?
हो ल गयो हिँड्ने हो हामी।
ल त्यही नै हो। अब हामी गइन्छ बिस्तारै, फोटोसोटो नि खिचियो, एकछिन भयो भने रिफ्रेस भयो, तर सोचेअनुसार चाहिँ भएन है। ल लागौँ न त अब चट्ट बाह्रमा घरतिर।
म लाग्यो।
ल जे होस् यहाँ चाहिँ सही छ है, जे होस् उस गर्नलाई चाहिँ होइन।
हो कि होइन?
हो दाइ,
के गर्नु त आयो होइन, एकछिन यसो जोस रमाइलो हुन्छ, रिफ्रेसमेन्ट।
रमाइलो हुन्छ, जस कुल हुन्छ कि त्यो ड्राई पिकनिकहरू जस आउन सही हुन्छ।
यहाँ त ड्राइभिङ आउन पनि सही हुन्छ होइन, सही हो। ल ल अब उता गएर भेटौँ त बुम।
ल ल दाजुभाइ हिँड्यो, कस्तो लाग्यो दाइ मौसम?
ए एकदम च्यालेन्जिङ सबै कुरा, मान्छे नि च्यालेन्जिङ
ल च्याल त्यही त। जस भ्यू चाहिँ यहाँ यस्तो राम्रो छ होइन, आउनु होला पोखराहरू अब बस्नुभएको जति। ल हामी अब सिधै हामी पुगेपछि हजुरहरूलाई बाई। यस्तो छ, हामी चाहिँ घर फर्किन लागिरहेको छौँ। यस्तै छ केटाहरू, के गर्नु गाह्रो छ। दाजुभाइको चाहिँ जे होस् धेरै पछि भेट पनि भयो, अनि त्यहाँपछि जे होस् घुमफिर पनि भयो। त्यही हो दाजुभाइ मुड फ्रेस गर्न आएको हो कि होइन, त्यही भएर हो।
एकदम। ल ओए पानी त डरै पऱ्यो फेरि यहाँ।
पानी चाहिँ डह्रो पऱ्यो, त्यही हो, अरू केही होइन। पानी चाहिँ हल्का बिदा भयो भन्ने भन्ने कुरो के अरे बिदै भएन, के गर्नु अब त्यस्तै हो।
अल राइट गाइस, हामी चाहिँ अब ओइ गिटारको हालत पनि यस्तो छ, ब्याग पनि नभएर तनाव छ कि पानी पनि डर्क्यो, हामी पनि अब सिकेको घरतिर होइन।
हजुर ब्याग पनि थिएन क्या फेरि, त्यही
आज अनि पोपट प्लान पुरै पोपट भयो, पोपट।
त्यो भने प्लान पनि हामी अझै कहाँ जाने भन्ने थियौँ है, हामी अझै कहाँ जाने भनेको
हाम्रो प्लान पोपट। अब भेटौँला अर्को भ्लगमा है, यात्रा पारामा।
अर्को भ्लगमा भेटौँला है। अब के गर्नु त नि, गाह्रो छ। अब कहाँ जाने भनेको कहाँ पुऱ्याइयो होइन, गाह्रो छ। त्यस दाजुभाइ त्यस्तै भयो, त्यही हो, धेरै पछि भेटियो। ल।